त 10वटा औँला गनिदेऊ त। 10, 10वटा भयो? म पनि गनाउँ है त, कतिवटा रहेछन् मेरो औँला।
दर्शकवृन्द, अहिले हामी यो गोदावरी नगरपालिकाको वडा नम्बर 7 को बाविया गाउँमा ज्वालादेवि आधारभूत विद्यालय अगाडि छौँ। गोदावरी नगरपालिका ललितपुर क्षेत्रको नजिक भए पनि तपाईँले देख्न सक्नुहुन्छ यो डाँडा काँडा ठ्याक्कै बागमतीको किनार, जहाँ फास्ट ट्र्याक गुड्छ तल, यहाँ तपाईँले देखिरहनु भएको यो फास्ट ट्र्याक खन्दै गरेको ठाउँ हो। यो ठाउँबाट एकदमै भौगोलिक विकटता छ।
2017 सालबाट स्थापना भएको यो विद्यालय अहिलेसम्म पिछडिएकै छ सर। यो ललितपुर जिल्लाको दक्षिण भेगमा पर्ने भौगोलिक वातावरणले असाध्यै पिछडिएको ठाउँ गोदावरी नगरपालिका वार्ड नम्बर 7 मा यो दक्षिण भेगमा पर्छ। दक्षिणतिर छैमले पर्छ भने उत्तरतिर घुसेल।
यो छैमले अहिले हामीले देखिरहेको नि सर।
हजुर सर, त्यो छैमले यतापट्टि।
यो सुमो गुड्ने यही बाटो हो है?
हजुर, त्यो छैमले त्यहीँ हो सर, हेटौँडातिर सुमो गुड्ने, तलतिर फास्ट्याग छ।
हजुर।
यहाँको भौगोलिक वातावरण पनि असाध्यै पिछडिएको छ सर। र त्यस कारणले गर्दा यस विद्यालयको पनि कति प्रगति उन्नति विद्यालयको तर्फबाट, विद्यार्थीको तर्फबाट त प्रगति उन्नति हुने ठाउँ एक त छ भने विद्यालय भवन नै असाध्यै जीर्ण अवस्थामा रहेको छ।
यो कति क्लास रे सर?
हजुर, यो 2 र 3 सर, यता 2 3 यता 2।
कति क्लास हो? यो 2, ए यो 2, यो 2, यो 3।
हजुर, आज यहाँ ऊ छोरहरू बिहाहरू छ कि सर, अनि बच्चाहरू यस पनि भएको 10 जना जति छन्।
अनि दुईजनाले यता साइडमा दुईजना भएर बसेर पढाउनुहुन्छ?
यसरी सर, एउटा बस्ने, एउटालाई पढाइसक्ने अनि अर्कोलाई पढाउने, अनि एउटा पढेर अर्को पढाउँदा।
ए, बुझ्छ पढाएको? बुझ्छौ? बुझ्छ? यो 3, यो 2, अनि यहाँ भित्र सर 4 र 5।
हजुर, यो 3।
तपाईँहरू कति क्लासको हो? तपाईँ 4। अरू खोइ त साथीहरू?
त्यस कारणले यो दुईवटा क्लास एक ठाउँमा राखेर पढाउँदाखेरि, पढाउन उच्चारण गर्दाखेरि यहाँ कान मास्टरले नै कान थुनेर बस्नुपर्ने अवस्था आउँछ सर। विद्यार्थीले पढ्नु बुझ्नु त दोस्रो कुरा छ, मास्टरले पढाउने समस्या एउटा कुरा छ भने विद्यार्थीले बुझ्ने कुरा अर्को समस्या छ। अनि यो ट्रसको पनि पानी आएको बेला त्यत्तिकै हल्ला भइरहन्छ सर। यहाँ त्यो पानी आएको बेलामा भन्दा पनि पढाउँदाखेरि यो क्लासमा कुनै कुराहरू उच्चारण गर्दाखेरि बच्चाहरूले बुझ्नु कता कता सरले उच्चारण गर्नै सकिँदैन सर।
यहाँ दुईवटा क्लास छ है।
हजुर, दुईवटा पार्टिसन गरेर पढाउनु पर्छ सर। यहाँ
यहाँ एउटा क्लास भयो, यो पार्टेसन भयो। यो के को पार्टेसन हो? बोर्ड।
यो चाहिँ बोर्डको पार्टिसन छ।
अनि यहाँ फेरि अर्को क्लास।
यहाँ 4, यहाँ 5।
ए यो 4को क्लास।
हजुर, यो 5, यतापट्टि 5, उतापट्टि 4।
ए यही भित्र यो 4को, यो 4, यो 5।
हजुर सर, ए हजुर, यतापट्टि 3, यतापट्टि 2।
ए यो 3 क्लास अनि यो 2।
हजुर, उतापट्टि 2 क्लास।
ए
यो त कहाँ एकदम यो रुकुम रोल्पामा पनि छैन होला सर, नेपाल विश्वमा कहीँ पनि छैन होला यस्तो स्कुल त।
हजुर।
अहिले नेपालको कुना काप्चामा खोज्दा पनि पाइँदैन होला कि सर यस्तो विद्यालय त।
ठिक छ। अरू के के समस्याहरू यहाँ? बच्चाहरू कतिजना छ?
बच्चाहरू 50 जना जति छन् सर, 49 50 जना रेगुलर छ।
50 जना छ रेगुलर।
हजुर, रेगुलरै छन्।
टिचरहरू कतिजना हुनुहुन्छ?
टिचरहरू हामी दरबन्दी 3 जना छौँ, अनि इसिडी 1 जना हुनुहुन्छ।
हजुर, पुग्छ त्यतिले?
अब पुगे होइन सर, पुग्नु त अब कसरी पुग्छ सर? अब 5 क्लास चलाउनु पर्छ 3टा सरहरूले। इसिडीको मिस त इसिडी अब तलब थोरै छ उहाँको, 6065 चाहिँ छ, उहाँ इसिडीलाई हेर्नुहुन्छ। 3 जनाले अब 5 क्लास चलाउनु त हिजो समस्या छैन। अब बच्चाहरूले राम्रै पढ्छन् सर।
कतिको राम्रो पढ्छन् बालबालिका?
अब तामाङ जाति छन् यहाँ बढी, अलिक बुझाउन गाह्रो हुन्छ बुझाउन।
रेगुलर आउँछन् स्कुल चाहिँ?
रेगुलर यहाँ त रेगुलर हो सर।
स्कुल नगइकन बस्ने बालबालिका पनि त्यस्तो छन्?
छैनन् सर, यहाँ त्यस्तो छैनन्, सबै गाउँमा भए सबै आउँछन्।
आउँछन् सबैजना स्कुल?
बाटा दुर्घटना कारण हो,
चारवटा आलु भयो होइन त? धेरै 7 6 अनि 2।
कसरी हुन्छ दुर्घटना? रुखमा चढ्दा दुर्घटना हुन्छ। अनि घाम फाल्दा दुर्घटना हुन्छ, अनि खेल्दा दुर्घटना हुन्छ, अनि दौडिँदा दुर्घटना हुन्छ, पौडी खेल्दा दुर्घटना हुन्छ, हो होइन? आगो ताप्दाखेरि दुर्घटना हुनसक्छ, हो किन? बस चढ्दा, ओर्लँदा, अनि विद्यालय आउँदा, विद्यालयबाट फर्कँदा।
खास अहिले बिल्डिङको समस्या होइन,
हजुर, बिल्डिङकै समस्या छ सर अहिले पहिलो प्रथम त।
उनीहरूलाई चाहिने स्टेसनरीहरू चाहिँ के गरिरहेको छ?
स्टेसनरीहरू अब हामीसँग भएको जति उपलब्ध छ त्यति हामी बच्चाहरूलाई दिन्छौँ सर।
हजुर।
अब जति छ त्यति नै अहिले स्टेसनरी कोठा पनि खाली नै छ। अब टिफिन टाइममा स्टेसनरीहरू यसो हेर्छन्, पढ्छन्, अनि घन्टी लागेपछि क्लासमा राखिन्छ। स्टेसनरी जति छ, जति हामीलाई उपलब्ध छ विभिन्न सङ्घ संस्थाहरूले दिएको हामीले त्यो विद्यार्थीहरूलाई उपलब्ध गराइरहेको छौँ सर।
अनि खाजा के गर्छन् उनीहरूले?
खाजाको पहिला नगरपालिकाले दिन्थ्यो, अहिले त्यो पनि देखाइन्छ सर।
खाजा है।
खाजाको व्यवस्था पनि छैन।
स्कुलको ड्रेसहरू लाउँदैनन् बच्चाहरूले?
ड्रेस चाहिँ यस्तो सर, एउटा ड्रेस हुन्छ अनि यिनीहरूलाई मैलो हुन्छ।
हजुर,
अलि यहाँको अभिभावकहरू तामाङ जाति भएको कारणले गर्दाखेरि अलि पिछडिएकै छन्। अनि तिनीहरूलाई एउटा ड्रेस भएकोले अब कोहीले धोएको होला नि, कोहीको च्यातिएको होला, अनि आउट ड्रेसमा आछन् पढी।
त्यही भएर।
1 2 3 4 5 6 7 8 9 10 हो। ए यो 5 को अङ्कमा 5वटा आलु छन् हो। अनि यता तल पनि 5वटा आलु छन्। यी आलु कति छन् त्यतिको अङ्क यहाँ लेखिदेऊ है त गनेर। हुन्छ ल है त। यो कतिको अङ्क हो भनिदेऊ त? 3। कुनले भन त, तिमीले भन त, सामुएलले भन त कति हो? 3 हो। ल 3 है त। यो कति हो भनिदेऊ सामुएल, भनिदेऊ यो कति हो? यो 2 हो। 3 को अङ्कमा मैले 3टा आलु बनाइदिएँ, हेर त। फेरि 2 को अङ्कमा 2टा आलु, त्यो जोड चिन्ह हो है त, तिमीले कापीमा गर्नुपर्छ है त।
अहिलेको अवस्थामा नि यो ट्रस अब बच्चाहरूलाई पढाउन त्यत्तिकै समस्या, अब हावाहुरी आउँदा त्यत्तिकै समस्या, पानी आउँदा त्यत्तिकै समस्या। अब सरकारको निगरानी नभएको कि यो अब यहाँको कार्यकर्ताहरूको निगरानी नभएको हो, यो विद्यालयमा विद्यार्थी राखेर पढाउन दिन प्रतिदिन निकै समस्या जटिल भइरहेको छ सर। अनि यस ठाउँमा अधिकांश तामाङ भए तापनि यहाँको विद्यार्थी तामाङको बच्चाहरू भए पनि कोही पनि अहिलेसम्म हुर्किएका बच्चाहरू जति हुर्किएर अब 18-20 वर्ष भए त्यति अब शिक्षित अशिक्षित उनीहरूको ठाउँमा होला। अहिलेको सानसानो बच्चाहरू घरमा बसेका छैनन्, नियमित रूपमा विद्यालय आउँछन् र पठन पाठन पनि राम्रै देखिन्छ। र अहिलेसम्म यहाँ जनचेतना चाहिँ त्यति फैलिसकेको छैन। अभिभावकहरूमा जनचेतना भए पनि अब हामीहरूले प्रेस गर्दाखेरि बच्चालाई घरमा राख्नुहुन्न, दिन प्रतिदिन पढाउनुपर्छ, दिनकै विद्यालय पठाइदिनुहोस् भन्दाखेरि यहाँको अभिभावकहरूले सल्लाहमा आउनुहुन्छ र दिनदिनै विद्यालयमा बच्चाहरू चाहिँ आएर राम्रैसित पढिरहेका छन् अहिलेसम्म।
हजुर।
गोदावरी नगरपालिका अन्तर्गतका 35वटा सामुदायिक विद्यालयहरूमा भिजिट गर्ने क्रममा आज हामी यो देवीचौर गोदावरी नगरपालिका वडा नम्बर 7 अन्तर्गतको देवीचौरको यो ज्वालादेवी प्राविमा आइपुगेका छौँ। यहाँ आइसकेपछि आउँदाखेरि अलिकति बाटोको चाहिँ त अलि हुनै रहेछ, अब भौगोलिक रूपमा विकट नै हो। हुन त अब गोदावरी नगरपालिका उपत्यका नगरपालिकाहरूमध्ये सबभन्दा ठुलो नगरपालिका र भौगोलिक रूपमा अलि विकट र सुगम ठाउँ पनि छ, टेचु जस्ता, चापागाउँ जस्ता, थैब, बाडेगाउँ जस्ता सुगम एरिया पनि छ र छोटी डाँडा, चापाखर्क, यही ज्वालादेवी भनौँ, यही देवीचौरको भागहरू यिनीहरू अलिक यो नगरपालिकाका विकट नै एरिया पनि परेका देखिन्छन्। र आउँदाखेरि अलि बाटोको अलि असुविधा जस्तो अलि भर्खर भर्खर ट्र्याक खोलेको बाटोहरू जस्तो देखियो। र मुख्यतः यहाँ विद्यालयमा आइसकेपछि मुख्य भवनको समस्या देखियो। एउटै त्यो भवन ट्रस्ट हालेर बनाएको भवन र भित्र पार्टेसन गरेर दुई तिनवटा कक्षा नै एउटै कोठामा पार्टेसन गरेर अध्यापन गरेको देखियो, जसले गर्दा विद्यार्थीहरू एउटा एकातिर सिकाएको विद्यार्थीलाई भनेको कुराले अर्कोतिर डिस्टर्बेन्स हुने, त्यो साउन्डको डिस्टर्बिङ जस्तो देखियो। र तत्काल यहाँ चाहिँ आवश्यकता भनेको भवन निर्माण गर्नुपर्ने, पक्की भवन निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। र त्यसका लागि हामी अब नगरपालिकाको तर्फबाट, शिक्षा शाखाको तर्फबाट, वडाको तर्फबाट के कस्तो पहल गर्न सकिन्छ, कहाँ पहल गर्न सकिन्छ, पहिलो ध्यानाकर्षण चाहिँ हाम्रो त्यो भवन निर्माणमा हुनेछ।
कहिलेकाहीँ हामी बालमैत्री कक्षा कोठाका कुरा गर्छौँ होइन, गुणस्तरीय शिक्षाका कुरा गर्छौँ। यो हेरिरहँदाखेरि गोदावरी नगरपालिका अझ पनि त्यो विकट क्षेत्र, हामी एकदम विकट क्षेत्र कर्णाली कर्णाली भन्छौँ, त्योभन्दा पनि कहिलेकाहीँ देख्दाखेरि एउटै क्लासमा दुईवटा रोमा दुईवटा क्लास चल्दाखेरि यो नगरपालिकाले कसरी जिम्मेवारी लिन्छ होला यसको, यी बालबालिकाको भविष्य भोलि के होला भन्ने खालको पनि हुनसक्छ नि।
अब यो मूलत राज्यले नेपालको संविधान 2072 मा नै आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क बोलिसकेको कुरा छ। निःशुल्क भनिसकेको, शिक्षा सम्बन्धी हकमा नै, मौलिक हकमा नै व्यवस्था गरेर बोलिसकेको हुनाले मुख्यतः मूलत जिम्मेवारी राज्यको नै हो। राज्य यसबाट उन्मुक्ति लिन त मिल्दैन। तथापि राज्यले के पनि चाहिँ अलिकति बनाउँदाखेरि के पनि भयो भने जुन नगरपालिका बनाउँदाखेरि, नगरपालिका घोषणा गर्दाखेरि जुन जुन मापदण्ड हुनुपर्ने हो त्यो क्षेत्र समेट्दाखेरि ती ती मापदण्ड, त्यो क्राइटेरिया पुरा गरेकोलाई मात्रै मापदण्ड, जस्तै तपाईँको सडकको कुरा तपाईँले अहिले भर्खर निकाल्नुभएको भने बालबालिकाको शिक्षा पाउने हक अधिकार, विद्यालय भवनदेखिका कुराहरू लिएर यो मापदण्ड पुऱ्याएर घोषणा गरेको भए अलि राम्रो हुने थियो। यहाँ के भयो भने नगरपालिका घोषणा भयो, तर अब जुन हुनुपर्ने नगरपालिकाका लागि अब चाहिने मूलत आधारभूत चाहिँ पूर्वाधार पनि त्यो अलि भएको देखिँदैन। तथापि राज्यले यसबाट हात झिक्न मिल्दैन। राज्यले आफ्नो क्षेत्रबाट गर्न सक्नुपर्ने चाहिँ नि गर्नुपर्छ। यसमा विशेषतः वडा, स्थानीय समुदाय र नगरपालिकाले विशेष ध्यान दिनुपर्छ यस्तो क्षेत्रमा, पिछडिएको क्षेत्रमा।
अब सर नगरपालिकाको एउटा प्रतिनिधि पनि भएर आउनु भएको छ आज, होइन? अब विशेष गरी यहाँ के को लागि पहल गरिनेछ सरको तर्फबाट?
अब मैले यहाँ अहिले पहिलो पहल त हामीले चाहिँ विद्यालयको भवन निर्माणमै पहल गर्नुपर्छ भन्ने लागेको छ।
अरू स्कुलको तुलनामा ज्वालादेवीमा अत्यावश्यक हो, प्राथमिकता हो भवन?
यो गोदावरी नगरपालिकाभित्रको चाहिँ नि 35 वटा सामुदायिक विद्यालयमध्ये भवन बनाउन पर्ने आवश्यकता रहेको विद्यालय चाहिँ ज्वालादेवी प्रावि हो भन्ने मलाई लाग्छ।